दक्षिणी चीनको हाइनान प्रान्तका सिमसार क्षेत्रमा दुर्लभ मानिने स्तन भएका पहेँला बन्टिङ चराहरूको ठूलो संख्यामा पुनरागमन देखिएको छ। हालै चेङमाई काउन्टीका सिमसारमा यी चराहरू नर्कट र नजिकैका झाडीहरूबीच चरा खोज्दै, बगालमा हिँड्दै र बिहानको न्यानो घाममा बसिरहेको दृश्य देखिएको छ। बिउ चुच्चाउँदै शान्त वातावरणमा घुमिरहेका यी चराहरूको उपस्थितिले सिमसार वासस्थानमा आएको सुधार स्पष्ट रूपमा देखाउँछ। वातावरणविदहरूका अनुसार यो उपलब्धि चीनले पछिल्ला वर्षहरूमा सञ्चालन गरेको जैविक विविधता संरक्षण र सिमसार पुनर्स्थापना कार्यक्रमको प्रत्यक्ष परिणाम हो। स्तन भएका पहेँलो बन्टिङहरू एक समय लोपोन्मुख सूचीमा परेका थिए, तर कडाइका साथ गरिएको संरक्षण, अवैध शिकार नियन्त्रण र प्राकृतिक आवास जोगाउने प्रयासले गर्दा तिनीहरूको संख्या क्रमशः बढ्दै गएको छ। यो पुनरागमनले हाइनान मात्र होइन, समग्र जैविक विविधता संरक्षणका लागि आशाको सन्देश दिएको छ।